अब पर्सि 7 गते छोरीको फलअप छ, थाहा छ नि?
थाहा छ नि, पैसा छैन, थाहा भएर के गर्नु, त्यही पैसा नभएर त यहाँ यस्तो बिजोग भएको।
त्यही त पैसा छैन। अनि माया लाग्ने हो भने त एक मिस्टेक पनि डक्टरले भनेछ, एउटा दबाई पनि एक मिस्टेक भयो भने ज्यान धरापमा हुनसक्छ भनेर भनेको तपाईँले सुन्नु भएको छ नि होइन?
सुनेको छ नि, पैसा छैन, मेन कुरो पैसा हुनु पर्यो।
अनि तपाईँले डिभोर्स दिएको श्रीमान लोकबहादुरले पनि नहेर्ने भएपछि त आफ्नो
नहेरे हुन्छ, त्यसलाई जसरी भए पनि ल्याएर हेराउनै पर्छ।
लु फोन गर्नु त एकचोटि, डिभोर्सै गरे पनि त
मैले फोन गर्नु भनेर मैले नम्बर पनि मागेको छु, म फोन गर्छु, किन गर्दैन?
फोन गरेर
फोन गरेर म बोल्छु पनि, बोल्दिनँ। मैले केही गरेको होइन,
तपाईँको पनि छोरी हो, मेरो पनि छोरी हो, तपाईँले म लग्छु भनेर उ गरेको त छोरीको बिजोग के गरेको, यत्रो दिन त मैले हेरेँ भनेर फोन गर्नुहोस् ल।
म गर्छु, म गर्दिनँ, त्यो अरू जस्तो पछि हट्दिनँ, म गर्छु।
सिम त छैन,
अब गर्दै गर्दिनँ, तैँले जेसुकै गर तेरै छोरी
कसको सिम छैन?
मोबाइल छैन।
भनेर जसरी दियो भने म गर्छु।
मोबाइल छैन भने अर्को उसकोमा गर्नुपर्ने, त्यहाँ कसको लाग्छ त्यसकोमा।
मैले नम्बर पनि मागेको, मलाई नम्बर पनि दिएको छैन कसैले।
अस्ति क्या ऊ त्यो के पो अरे कान्छा अङ्कलले बाबालाई गाली गर्नुभयो अरे।
के गर्नुभयो किन?
कान्छा अङ्कलको बाबा दाइ हो नि त, अनि सम्धीको छेउमा गाली गर्नुभयो अरे। अनि त्यसपछि ऊ के पो अरे अर्कोमा त्यो सिममा अनलाइनमा पनि फोन गर्नुभयो अरे। अनि के के भन्नुभयो अरे, गालीहरू दिनुभयो अरे, तँ आउँछस् कि आउँदिनस्, छिटो आइहाल, म पैसा पठाइदिन्छु, भाडा छैन भने पनि भन्दै हुनुहुन्थ्यो अरे। अनि अङ्कलले सिम, भेनाले सिम जलाइदिएको अरे, फ्यालिदिएको।
अनि उहाँ चाहिँ किन बोलाएको अरे
काम गर्नु पर्ला अनि पहिला त्यत्रो
काम गर्नु
काम गर्न?
6 वर्ष काम खाएको त अहिले काम
तँलाई गएर आइहाल भनेको त मान्दिनस्, तँलाई लिन आउनु पर्ने हो भन्दै हुनुहुन्थ्यो अरे।
ए त्यसो भनेको थियो अरे।
त्यो उता जाँदा थपक्क आफूसँगै बोलाउने, आफूसँगै राख्ने हो।
अनि त्यो अङ्कललाई पो ल्याएर यहाँ ठेङ्ग्र्याउने बेला भएको रहेछ त।
अङ्कलले गाली गर्दै हुनुहुन्थ्यो अरे। अनि दिदी भेनाले चाहिँ सिम फ्यालिदिनु भएको अरे।
अनि पहिला पनि लगेर बुवालाई उहाँ लगेर गाई फार्ममा दुध दुहाउने दुहाउने 1 रुपियाँ पैसा यहाँ नपठाउने अनि आइहाल भन्ने अरे।
अहिले पनि बोलाइराखेको नि।
अब बिजोक हुने भयो त कविता, के भन्छौ? स्वदेश विदेशमा धेरै दिनपछि कवितालाई हेरिराख्नु भएको छ होइन,
हजुर,
के भन्न चाहन्छौ?
अब मलाई धेरै दिन पछिबाट देख्नुभयो।
र दर्शकबिन, हामीले तपाईँहरूमाझ भिडियो राखिरहेछौँ। यस्तो भिडियो राख्न हामीलाई रहर त होइन, तैपनि कहिलेकाहीँ पर्छ, जहाँ कि तपाईँ हामीले नै बचाएकी यी कविता तामाङलाई हामीले बेला बेलामा देखाइरहेको छौँ। किनभने अब उसको उपचार भइसकेपछि उसको गार्जनले राम्रो भूमिका बाँधिएको थियो भने हामीले प्राय देखाउन पनि पर्ने थिएन। अनि त्यो भएको हुनाले उहाँहरूको फेरि गार्जनहरू पनि अलिकति यस्तै अवस्थामा फेरि एकचोटि बुवा र आमाले, उनीहरूको छोराछोरी हो नि त, बुवा र आमा डिभोर्स भए पनि कि बुवाले कि आमाले पनि केही हेर्नुपर्छ भन्ने कुराहरू थियो। र जुन कविताको आमा दोस्रो विवाह गरेर थाहै नपाई गाईघाट त्रिनापा 3 मा आएर बस्नुभएको रहेछ। त्यसपछि सम्पर्कमा नआइसकेपछि हामीले यो भिडियो राखिरहेका छौँ। हुन त कविताको बुवाले हेर्छ भन्ने कुरा थियो, कविताको बुवाले पनि पहिला हेर्छु भन्नुभयो, तर हेर्ने उहाँको जग्गा जमिन केही पनि रहेनछ। अहिले चाहिँ उहाँ जेठी श्रीमतीको छोरीसँग गएर बस्नु भएको छ, जहाँ कि कविताको दिदी, उहाँको पनि दुईवटा श्रीमती रहेछ, उहाँको उतापट्टि एउटा छोरी रहेछ, छोरीसँग गएर चाहिँ बस्नु भएको छ उहाँ छोरी ज्वाइँसँग। र उहाँको पनि कमाइ छैन, म सक्दिनँ भन्ने कुरा गर्नुहुन्छ। र यतापट्टि कविताको मम्मी पनि दोस्रो विवाह गरिसकेपछि अब अलिकति एजेटैसँग जानुभएको छ उहाँ, जहाँ जमान सिंह थापासँग।
अनि
अनि उहाँहरू पनि अब हामी सक्दैनौँ भन्नुहुन्छ। अब दुवैजनाले सक्दिनँ भनेपछि कविता र बबिताको चाहिँ बिजोग भयो। यतिखेर जहाँ कविता तामाङ आन्टीसँग बसिरहेकी छिन् र आन्टीसँग बस्दाखेरि उसको जुन अगाडिपट्टि पनि मम्मीसँग चाहिँ अलिकति हेरचाह अलिकति नपुगेर हो कि अब त्यहाँ एउटा भाइसँग उनीहरू घुलमेल भएर हो कि उनीहरू त्यहाँ बसिसकेपछि उनीहरूको चाहिँ अलिकति यत्रो रिकभर हुँदै आयो र ती बसिरहेका छिन्। दुवैजना एकै ठाउँमा बसेर चाहिँ अङ्कल र आन्टीलाई घाँडो भएको छ होइन। र यतापट्टि मम्मी खुल्ला भएको छ र उतापट्टि बुवा पनि खुल्ला भएको छ। अब छोराछोरी पाउने मम्मी र बुवा, धान खाने मुसो चोट पाउने भ्यागुता भन्ने उखान छ नि, त्यस्तै त्यस्तै भएको छ। उहाँहरूको चाहिँ एकदम समस्या भन्ने कुरा हो कि या के भन्ने कुरा हो थाहा छैन। र कविताको चाहिँ अब बेला बेलामा फलपमा जाँदाखेरि खर्च, मान्छेलाई रोग लाग्छ होइन, सबैलाई लाग्छ, तर पनि यो धान्नै नसकिने खालको रोग र दबाई खानुपर्ने कवितालाई आइपरेको छ। जहाँ कि कविताको धरानमा मात्र जाँदाखेरि 5देखि 5500 खर्च लाग्छ। 6-6 महिनामा काठमाडौँ फलपमा गयो भने कम्तीमा पनि 20,000 खर्च लाग्छ।
अब त 3 महिनामा बोलाउनु भयो, असार 14 गते
अब 3 महिनामा त्यसरी 3 महिना 6 महिनामा बोलाउने हुन्छ काठमाडौँ चाहिँ फलपमा न्युरो र गङ्गालाल दुईवटा हस्पिटल मा बोलाउँछ, त्योमा त्यति खर्च लाग्छ।
गङ्गालालमा श्रीनगर।
किनभने यसपालि चाहिँ मामलीको बाजेसँगै हामीले पुर्याइदिएको हो र उहाँले खर्च कति लाग्दो रहेछ भनेर थाहा पाउनुभयो कि एकदमै जाने आउने र खाने लगायत त्यहाँको औषधि उपचार कच्याकुचु गर्दा त्यति खर्च लाग्छ। त्यो छ। त्यो हुनाले कविताले अब कसरी जिन्दगी चलाउँछिन् र कविताले कसरी बाँच्छिन् भन्ने कुरा छ। भर्खर 17 वर्ष पुग्दैछिन् होइन। अब अलिकति उमेर पुगेको थियो, बिहे भएको थियो भने ज्वाइँले बा गर्नुहुन्थ्यो भन्ने कुरा हुन्छ, त्यो पनि छैन कविता। र यस्तो छ, बल्ल बल्ल यत्रै ठुलो अपरेसन भएर बच्चा बाँचेको छ, उसले नयाँ जिन्दगी पाएकै छिन्।
हजुर
तर कविताको आमा र बुवाले यतिखेर
छोडिदिइसक्यो।
छोडिदिइसक्यो। यो कविताकै मुखबाट आएको। उनीहरूले नहेर्ने भनिसकेपछि अब यहाँ परेको छ अप्ठ्यारो।
नहेर्ने त भन्नु,
भिडियो हेर्दै गर्नुहोला होइन।
ल्याउने बेला चाहिँ ल्याउनुहुन्छ ल्याउनुहुन्छ, अनि हेर्ने बेला चाहिँ पछाडि सर्छ।
कसले
ऊ के भयो अरे मम्मीको अर्को बुढा
के हो, के नाम पो थियो?
जमान सिंह थापा मगर।
अनि ल्याउने बेलामा चाहिँ ल्याउँछ ल्याउँछ, अनि अहिले पछाडि हट्छ होइन।
अँ क्या
अनि
फकाएर ल्याउने बेला ल्याउँछ ल्याउँछ अर्काको मम्मीलाई। अनि
फकाएको पनि हो।
हो नि हो, डोकोमा कहिले ल्यायो मम्मीलाई?
अनि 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 अहिले
कहिले ल्यायो कहिले ल्यायो?
ल्याएको थिएन डोकोमा?
झुट बोलेछ झुट।
अलिकति भनेनौ त अघि झुट बोलेको भनेर
बाबाले ल्याउनु भएको नि।
हो र?
बाजेले कहिले ल्याइदियो डोकोमा बोकेर? मान्छेलाई डोकोमा बोक्छ, मरेको मान्छेलाई पो डोकोमा बोक्छ।
अनि अघि भन्यौ न त नि, त्यत्रो भन्नु पर्दैन?
अहिले मलाई पिटिहाल्नुहुन्छ, अहिले त मम्मी हुनुहुन्न, पिटिहाल्नुहुन्छ नि।
अघि चाहिँ यहाँ मम्मी भइहाल्ने पिटिहाल्छ भनेर नभनेको?
डर लाग्छ नि त।
धेरै नै झुटो बोल्दै झुटोको खेती गरेर पनि टिक्दैन, जहाँ कि कविताको मम्मीलाई जमान सिंह थापा भए पुग्छ भन्ने खालको रहेछ। त्यो भएको हुनाले कविता तामाङको एकदमै लास्टै बिजोग हुने अवस्था देखिएको छ। जहाँ हामीले मिडियाले बनाइदिएको घरमा पनि दुईजना मात्र बस्न अलिकति असम्भव देखिन्छ होइन। हुन त दुःख पाएपछि अब अहिले अनु भाइ र बहिनी लिएर बसेकै छिन् छन त होइन। त्यही पनि उनीहरूको चाहिँ अब यहीँ पढाइ गाईघाटमा भएकोले अब यहीँ पढ्ने भन्ने कुरा थियो। अब बुवा र मम्मीले उहाँ बसेर हेरिदिएर अलिकति उ गरिदिएको भएदेखि यहाँ पढ्दा पनि उनीहरूलाई सहजीकरणै थियो। तर अहिले आएर दुवैजना पन्सिनु भएको छ। दुवैजना पन्सेपछि आफैले पाएको छोराछोरीको बिजोग भएको अवस्था छ। अब के गर्ने होला कविता?
अब खोलामा जाने हाम फाल्न,
होट, नहुने कुरा, त्यस्तो बोल्नुहुन्छ यति राम्रो मान्छेले? गाह्रो छ, त्यस्तो बोल्नु हुँदैन ल।
अनि नहेरेपछि के गर्नु त अनि?
अब
हेर्नुहुन्न, गाली गर्नुहुन्छ त मम्मी।
अनि उसलाई त के अरे बबितालाई चाहिँ हेर्ने अरे, तिमीलाई चाहिँ नहेर्ने अरे। अनि
बुनु मान्दैन नि त अनि एक्लै बस्नलाई, एक्लै बस्न मान्दैन, सँगै बस्ने भन्छ। अनि सँगै बस्नु दिनुहुन्न मम्मीले।
तिमीलाई चाहिँ नहेर्ने भनेको चाहिँ किन रहेछ क्या?
म धेरै बिरामी हुन्छु, खर्च धेरै चाहिन्छ, अनि त्यसैले नहेर्नु भन्नुभएको होला नि।
अनि पाउन चाहिँ पाउने अनि नहेर्ने भनेर हुन्छ है? पाउने बेलामा चाहिँ पाउने है।
के थाहा, अहिले मलाई हेरेन भने म पनि हेर्दिनँ नि, हेर्दिनँ नि।
तिमी पनि हेर्दैनौ? नहेर्देऊ नहेर्देऊ, बेकार।
मलाई हेरेछ र मैले हेर्नुलाई।
पछि उनीहरू पनि त बुढो हुन्छ नि त होइन। अब मुखैमा आएको गाँस चाहिँ होइन फाँक्दैछन् नि त।
त्यहाँनिर झोलुङ्गे पुल 4वटा कटेर जानुपर्छ, अनि ठुलो पुल कट्नुपर्छ, उहाँ तल्लो बाटो जानुपर्छ। अनि स्कुल पनि, अनि हाई स्कुल इङ्ग्लिस मिडियम पढ्ने बुनु भन्यो, अनि हाल्नु भनेको नहाल्ने रे। अनि अस्ति नै नाम लेखाउनु भनेको सक्दिनँ म सक्दिनँ भन्छ।
अनि हेर्दै नै नहेर्ने भनेको छ त नि। नहेर्ने भनेपछि अब त कुरै सकिगयो नि।
म पनि आउँदिनँ अब।
नआएर नि कहाँ जान्छौ त? कहाँ बस्ने?
हजुर
नआएर चाहिँ कहाँ बस्ने त?
जहाँ बस्ने त्यहीँ बस्ने।
ल अब धेरै नै गाह्रो अवस्थामा आएको कुरो छ कविता तामाङको, जहाँ कि मम्मी उसको देखिहाल्नुभयो मम्मीको कुरा र मम्मी जुन व्यक्तिसँग जमान सिंह थापासँग दोस्रो विवाह गर्नुभएको थियो उहाँको कुरा पनि सुनिहाल्नुभयो। र कविताको बुवा लोकबहादुर तामाङले चाहिँ कविताको मम्मीलाई डिभोर्स दिएर उहाँ आफै बिमारी भएर पन्सिराख्नु भएको छ। अहिलेको अवस्था देखिहाल्नुभयो यो थियो। र अगाडि धेरैजनाले सहयोग गर्नुभएको छ कविता तामाङलाई। कति अपडेटहरू छुट्या पनि होला, तपाईँहरूले त्यो अपडेट छुटेको छ भने तपाईँहरूले हामीलाई वाट्सएपमा म्यासेज गर्नुहोला। र कतिपय पैसा कविता तामाङलाई हामीले अफ क्यामेरामा दिएको छौँ, जहाँ कि त्यतिखेर के कुरा थियो भने कविताको आमाले जुन कवितालाई उसको खर्चमा पैसा दिँदाखेरि उनीहरू कविताको मम्मी जुन अटो चालक जमान सिंह उहाँहरूले चाहिँ त्यो पैसामा चाहिँ किन यस्तो उस्तो भन्नुहुन्थ्यो। उहाँहरूलाई चाहिँ जुन कविताको हामीले हरेक उसको फलपमा जान भयो अनि यहाँ गाईघाटमा बस्दाखेरिको खर्च भयो लगायत विविध उसको खर्च हुन्छ, त्यो खर्चहरूमा चाहिँ हामीले उसले चाहिँ किन त्यो यताउता पैसाको कुरा भनेपछि चाहिँ हामीले अफ क्यामेरा दिएको थियौँ। त्यो जानकारी पनि तपाईँहरूमाझ राखेँ मैले, किनभने हामीले अफ क्यामेरामा दिन बाध्य भएको थियौँ। जुन अगाडिबाट पनि अब सबै कुरा त नखुलाउँ, अब अगाडिबाट पनि उहाँलाई पैसा चाहिँ कविताको मम्मीलाई नै हामीले हातमा दिँदाखेरि त्यो पैसाहरूको अलिकति उहाँले सदुपयोग नगरेको पनि देखियो। त्यो भएकोले हामीले जुन कविता गाईघाटमा बस्दाखेरि अफ क्यामेरामा हामीले धेरै पैसाहरू सहयोग दिएको थियौँ। त्यो हुनाले पनि कतिपय अपडेटहरू छुटेको हुनसक्छ र कविताको यतिखेर चाहिँ अब फलपमा जान पनि पैसाहरू नभइसकेपछि हामीले त अब एकचोटि धेरैवटा काम गर्नुपर्छ, एकचोटि अब सबै कुरा उहाँको गरिदिइसकेपछि हामीले अरू काम गरेको थियौँ। हामीलाई सदाभर उहाँकै भिडियो बनाइराख्न पनि हामीलाई रहर होइन, फेरि करले बनाएको हो। जुन उहाँहरूले फेरि पनि एकचोटि चाहिँ कि बुवाले कि आमाले हेर्दै हुन्थ्यो र उहाँ कविताको आमा एकैचोटि चाहिँ अब हिँडिसकेपछि, जहाँ दोस्रो विवाह गरेर हिँडिसकेपछि सम्पर्कमा नआएपछि त्यो ठाउँसम्म हामी आएको र अहिले तपाईँहरूले देखिहाल्नुभयो उहाँहरू न आमाले न बुवाले हेर्ने, न यताको न उताको भएकी छिन् कविता तामाङ र कविता तामाङको बहिनी। अब भिडियो हेर्दै गर्नुहोला, अब के हुन्छ तपाईँहरूमाझ हामी राख्ने नै छौँ। तर अहिलेको अवस्थामा चाहिँ यति राम्रो, यति होटाइलो मोटाइलो तपाईँ हामीले नै चाहिँ सहयोग गरेर बचाइदिएको कविता तामाङको चाहिँ हरिबिजोकै भएको छ होइन। न उसले पढ्न पाएको छ, न राम्रोसँगले खान पाएको छ। बुवाको एकातिर टेन्सन, अर्को मम्मी अब दोस्रो विवाह गरेर अर्को ठाउँमा गएको टेन्सन, यस्तै भएको छ। त्यो हुनाले गर्दाखेरि एकदम गाह्रो छ। उसलाई कसरी व्यवस्थापन गर्ने होला भनेर हामीले पनि सोचिरहेको छौँ। उसलाई चाहिँ पढाइ र बस्नको लागि चाहिँ उसलाई भइदिएदेखि अबको 2-4 वर्षपछि उसले आफ्नो जिन्दगी आफै बनाउँथिन्। त्यतिसम्म चाहिँ अब मम्मी पनि किन एकोहोरो भएर हो कि अब के भएर हो कि अब नयाँ श्रीमान पाएर हो कि उहाँले पनि अब अलिकति त्यस्तै त्यस्तै व्यवहारहरू देखाइरहनु भएको छ। के पर्यो तिम्रो नाम?
भन्दिनँ,
नाम नभन्ने?
भन्दै भन्दिनँ, नाम भनेपछि नबताउने।
यहाँ हेर्नुहोस् है, कविताको आमाको चाहिँ यहाँ गाईघाटमा चाहिँ यस्तो ठाउँमा बस्दिरहेछिन्।
यस्तो होइन, अझै योभन्दा दुःखमा पर्छु म।
दोस्रो विवाह गरेर मक्ख परेर बसेकी छिन् यहाँ।
मक्का त पर्नु
मक्ख गमक्क परेछिन्। दिलमाया तामाङ
दिदी त झन् झन् राम्री हुँदै जानुभएको त।
राम्री चुवाक अहिले दोस्रो बिहा गरेपछि त यस्तो चुवाक भएको छ नि हाम्रो कविताको आमा। सुख भयो क्यार क्या यतिखेर हो, सुख शान्ति भयो क्या र। अनि यतातिर यी लुगा सुगाहरू सब यहाँ ल्याएर यस्तो व्यवस्थित गरिकन जमान सिंह थापासँग टक्क बसे रहेछ।
टेन्सन मुक्त भयो होला दिदी त होइन?
अब यहाँ खाटसाट ल्याएर छोरीहरूको चाहिँ बिजोग बनाएर दिलमाया तामाङ जहाँ कि रमा पनि भन्छन्। जमान सिंह दाई हामी लाग्यौँ है, ल राम्रोसँगले कविताको आमालाई पाल्नु।
हजुर। अब मलाई नै पाल्ने बेला भएको छ।
हजुर
मलाई पालेर बस्यो भने बस्यो, अब बसेन भने के गर्नु,
अब लिएर आइहाल्नुभयो, माया गरेको छु भन्नुहुन्छ, अब राम्रोसँगले पाल्नु। अब चोरको सोर कहिले जाने हो? अब ससुरालमा कहिले जानुहुन्छ?
खै थाहा छैन।
र उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन र टिकबहादुर भुजेल अनलाइन र दिपिका अनलाइन हेरेर बसिरहनु हुने सम्पूर्णमा नमस्ते नमन व्यक्त गर्दै अहिलेको यो भिडियोबाट हामी ओझेल हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानु।